मार्जिन कल ट्रेडिङको दुनियाँमा सायद सबैभन्दा डर लाग्ने शब्दहरूमध्ये एक हो। तर यो आखिरमा हो के र यो कसरी हुन्छ? ल आउनुहोस्, आज हामी एउटा ट्रेडको सुरुदेखि अन्त्यसम्मको कथा हेरेर यो पुरै प्रक्रियालाई बुझ्ने कोसिस गरौँ।
सोच्नुहोस् त, कसैले लेभरेज मतलब उधारो पैसा लिएर एउटा ट्रेड सुरु गर्यो, तर बजार सोचेभन्दा ठिक उल्टो दिशामा गयो भने के हुन्छ होला? यो एउटा काल्पनिक प्रश्न मात्र होइन, यो त एउटा यस्तो कथा हो जसले ट्रेडिङको सबैभन्दा ठूलो जोखिमलाई छर्लङ्ग पार्छ।
ल, हाम्रो कथाको पहिलो खण्डमा जाउँ, ट्रेडरको सुरक्षा कवच। कुनै पनि ट्रेड सुरु गर्नु अघि केही आधारभूत नियमहरू बुझ्न एकदमै जरुरी हुन्छ। यसलाई एक किसिमको सेफ्टी नेट मान्न सकिन्छ जसले ठूलो दुर्घटना हुनबाट जोगाउँछ।
यो कथाको सबैभन्दा महत्त्वपूर्ण पात्र हो मार्जिन लेभल। यसलाई आफ्नो ट्रेडिङ खाताको हेल्थ मिटर जस्तै सम्झिनुहोस्। सिधा भाषामा भन्दा खातामा भएको पैसा र ट्रेडमा लगाएको पैसाको अनुपात हो यो। यो जति माथि भयो, खाता त्यति नै सुरक्षित छ भनेर बुझिन्छ।
अब हाम्रो कथाको ब्रोकरको एउटा एकदमै कडा नियम छ। यदि यो हेल्थ मिटर मतलब मार्जिन लेभल 100%मा झर्यो भने मार्जिन कल सुरु हुन्छ। हो, यही हो त्यो रातो रेखा, त्यो खतरनाक बिन्दु जसलाई हाम्रो ट्रेडरले छुनु हुँदैन।
ल त, नियमहरू थाहा भइहाल्यो। अब कथाको दोस्रो खण्ड सुरु गरौँ, जहाँ वास्तविक खेल सुरु हुन्छ, ट्रेड राख्ने। यो सबै सुरु हुन्छ $1000बाट। हो, हाम्रो ट्रेडरको खातामा सुरुवाती ब्यालेन्स यति नै छ। अब हेरौँ ट्रेड के हो। एक्सन लङ जाने मतलब खरिद गर्ने। पेयर छ EURUSD, position size एक मिनी लट अर्थात् 10,000 युनिट र यो ट्रेड खोल्नको लागि जम्मा 2% मार्जिनको आवश्यकता छ।
ट्रेड राख्ने बित्तिकै खाताको ड्यासबोर्ड यस्तो देखिन्छ। ब्यालेन्स र इक्विटी दुवै $1000। यो ट्रेडको लागि $230 मार्जिन प्रयोग भयो भनेपछि अब थप ट्रेड गर्न $770 फ्री मार्जिन बाँकी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, मार्जिन लेभल हेर्नुहोस् त, 435% छ। यो त एकदमै राम्रो, एकदमै स्वस्थ अवस्था हो।
अब कथाको तेस्रो खण्ड, बजारले बाटो बदल्यो। सुरुमा त सबै ठिकठाक चलिरहेको थियो, तर हामी सबैलाई थाहा छ, बजार कसैको नियन्त्रणमा हुँदैन। अब कथाले एउटा डरलाग्दो मोड लिन्छ।
अनि अचानक एउटा अचम्मको खबर आउँछ, प्यारिसमा जोम्बी फैलिएको रिपोर्ट छ। अब यो खबरले के भयो भन्दा युएसडीको भाउ ह्वाट्टै 500 पिप्सले तल झर्यो। यो त सोच्दै नसोचेको गिरावट थियो जसले हाम्रो ट्रेडलाई सिधै असर गर्यो।
ल, यो गिरावटले खातामा के के असर गर्यो, एक एक गरेर हेरौँ। पहिलो, $500को फ्लोटिङ मतलब अस्थायी घाटा देखियो। दोस्रो, यसले गर्दा खाताको इक्विटी 1000बाट घटेर सिधै $500मा आइपुग्यो। र तेस्रो, एक्सचेन्ज रेट फेरिएकोले प्रयोग भएको मार्जिन पनि रिक्याल्कुलेट भएर $220मा झर्यो।
यी सबै हिसाब किताबपछि अब नयाँ मार्जिन लेभल कति भयो होला? जम्मा 227%। सोच्नुहोस् त, 435%बाट सिधै 227%मा। यो ठूलो झट्का हो। खाताको हेल्थ मिटरमा गम्भीर असर परेको छ, तर अझै पनि 100%को खतराको तहभन्दा माथि नै छ।
तर कथा यहीँ सकिँदैन। अब चौथो खण्ड, शून्यको खतरनाक नजिक। बजारको गिरावट अझै रोकिएको छैन र खाता अब आफ्नो अन्तिम सीमाको एकदमै नजिक पुग्दैछ। तनाव बढिरहेको छ।
गिरावट रोकिएन। EURUSD थप 288 पिप्सले तल झर्छ। अब भने स्थिति साँच्चीकै गम्भीर बन्दैछ। खाता अब टुट्ने अवस्थामा पुग्न लागेको छ।
मार्जिन कल हुनुभन्दा ठिक अगाडिको अवस्था हेरौँ। इक्विटी जम्मा $212 बाँकी छ, तर ट्रेडलाई खुला राख्नको लागि चाहिने मार्जिन $214 छ। देख्नुभयो, फ्री मार्जिन माइनसमा गइसक्यो, -$2, र अस्थायी घाटा बढेर $788 पुगेको छ।
र अब त्यो क्षण आउँछ जसको सबैभन्दा धेरै डर थियो। मार्जिन लेभल घटेर 99%मा पुग्छ। ब्रोकरको 100%को नियम तोड्यो।
अब पाँचौं खण्ड, मार्जिन कल, ट्रेड समाप्त। त्यो 99%को अर्थ एउटै मात्र हुन्छ, मार्जिन कल, खेल खतम। खाताले आफ्नो सुरक्षाको सीमा नाघिसकेको छ।
मार्जिन कल। ब्रोकरको अटोमेटिक सिस्टमले यो अवस्था थाहा पाउने बित्तिकै तुरन्तै एक्सन लिन्छ।
अब ट्रेडरको हातमा केही पनि बाँकी रहँदैन।
त्यसो भए मार्जिन कल भएपछि तुरन्तै के हुन्छ त? पहिलो, ब्रोकरले त्यो घाटामा चलिरहेको ट्रेडलाई स्वचालित रूपमा बन्द गरिदिन्छ। दोस्रो, ट्रेडमा प्रयोग भएको मार्जिन अब खातामा फिर्ता आउँछ। र तेस्रो, त्यो 788 डलरको अस्थायी घाटा अब स्थायी वास्तविक घाटामा परिणत हुन्छ। त्यो पैसा गयो।
ल, अब जब यो आधी बेहेरी समाप्त भयो, अन्तिम हिसाब किताब गर्ने बेला आएको छ। कथाको छैठौं र अन्तिम खण्ड, अन्तिम हिसाब। हेरौँ यो एउटा ट्रेडले खातामा कति क्षति पुर्यायो।
यो तुलनाले पुरै कथाको सार बताउँछ। ट्रेड सुरु गर्नु अघि खातामा थियो $1000। मार्जिन कल पछि खातामा बाँकी रह्यो जम्मा $212। यसलाई प्रतिशतमा हेर्दा त झनै डरलाग्दो देखिन्छ। हेर्नुहोस् त, करिब 79% पुँजी एउटै ट्रेडमा स्वाहा भयो र जम्मा 21% मात्रै बाँकी रह्यो। सुरुवाती लगानीको लगभग 5 भागको 4 भाग त गुमिसक्यो।
एउटा कुरा याद राख्नुपर्छ, यो केवल एउटा उदाहरण हो। हरेक ब्रोकरको नियम फरक फरक हुन सक्छ। कसैको 100% होला, कसैको 50% होला। त्यसैले आफ्नो ब्रोकरको मार्जिन कलको नियम के छ त्यो जान्नु एकदमै महत्त्वपूर्ण छ। सायद कुनै पनि ट्रेड लिनु अघि थाहा पाउनुपर्ने सबैभन्दा जरुरी कुरा यही हो।